नमस्ते सबैजनालाई। यो हप्ता H1B को रुल चेन्ज भएको छ। आज म हजुरहरूलाई अस्तिको नियम के थियो H1B को र अब नयाँ के हुने भयो त, त्यो भन्छु। अस्ति सेप्टेम्बरमा H1B को एउटा रुल पास भएको थियो। त्यो रुलमा के थियो भन्दा, यदि कुनै कम्पनीले आफ्नो कुनै इम्प्लोइको लागि H1B file गर्नु छ भने वर्षको $100,000 तिर्नुपर्ने हुन्छ त्यो कम्पनीले USCIS लाई। त्यो रुलले धेरै इन्टरनेसनल मान्छेहरूलाई टेन्सनमा हालिदिएको थियो। अब त्यो नियम खारेज भयो। अब चाहिँ त्यो 100K वर्षको तिर्नु पर्दैन कम्पनीहरूले। त्यो नियम अझै लागू भएको छैन, अस्ति भर्खर अप्रुभ भयो। अब बिस्तारै मेबी इन कपल विक्स त्यो इम्प्लिमेन्ट हुन्छ होला। त्यही भएर यदि कोही नेपाल जान लाग्नु भएको छ र फेरि एक दुई हप्तामा फर्किने विचार छ भने बी केयरफुल। अहिले पनि हजुरहरूको H1B प्रोसेसमा छ भने RFE आउन सक्छ। अहिले पनि त्यो कम्प्लिटली इम्प्लिमेन्ट भएको छैन। त्यही भएर ढुक्क भएर नेपाल जाने चाहिँ अहिले नगर्नु। Maybe in couple weeks implement हुन्छ होला, त्यसपछि ढुक्क भएर नेपाल जानुहोस्। आजलाई यति। हाम्रो भेट फेरि अर्को भिडियोमा हुने नै छ। अहिलेलाई बाई।